चाहिँ भुल्को भुल्के भई भुल भइकन भुल्के भन्छन्।
हजुर। दाङ जिल्लाको राप्ती गाउँपालिका वार्ड नम्बर 5 स्थित भुल्के गाउँमा आइपुगेका छौँ। यति बेला बराह क्षेत्रको मन्दिरमा आइपुगेका छौँ। खास गरी यो भुल्के पार्क, हामी जुन भुल्के पार्कको बारेमा आज विशेष रूपमा यहाँलाई डिटेलमा हामी देखाउँदैछौँ। यो
हाम्रा चाहिँ बराहहरू सात भाइ बराहहरू मध्येमा एउटा चाहिँ यो बराह चाहिँ यहाँ आएर बसेको र यसरी बस्दाखेरि यो चाहिँ ठुलो यो जुन बर्को बुटा छ, यो बर्को बुटा आफ्नो चाहिँ अब यो मूल चाहिँ पानीको मुहान चाहिँ उम्रियो। अनि त्यसपछि हामीले सुरुमा अनि यो वास्तवमा यो जुन पानीको मुहान छ, यो पानीमा चाहिँ नुहाउँदाखेरि यो हाम्रो चाहिँ लुतोहरू भयो, दादहरू यस्ता चाहिँ रोगहरू निको हुने। अनि चाहिँ जो चाहिँ निसन्तान दम्पतिहरू हुनुहुन्छ, उहाँहरू आएर यहाँ चाहिँ भाकल गरेपछि अनि बालबच्चाहरू चाहिँ भएको भन्ने चाहिँ अब एउटा जनविश्वास छ। यसमा चाहिँ यो पल्लोमा भेडा पूजा गर्छौँ, यसमा चाहिँ भाले पूजा गर्छौँ है। यो दुईवटा।
दर्शकवृन्द नमस्कार। आज हामी दाङ जिल्लाको राप्ती गाउँपालिका वार्ड नम्बर 5 स्थित भुल्के गाउँमा आइपुगेका छौँ। दर्शकवृन्द नमस्कार, म सन्तोष कुमार गुप्ता, देउखुरी टुडे युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज 2080 साल जेठको 20 गते शनिबारको दिन आज हामी पारिवारिक घुमफिरका क्रममा हामी राप्ती गाउँपालिका वार्ड नम्बर 5 स्थित यो पर्यटक स्थल भुल्के गाउँको पार्कमा हामी आइपुगेका छौँ। दर्शकवृन्द, यो भुल्के पार्क पुरानो ऐतिहासिक र धार्मिक पार्क हो। खास गरी यो पार्कको एउटा छुट्टै ऐतिहासिक धार्मिक विशेषता छ। खास गरी हामी पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ धारा। यो भुल्के गाउँको नाम यो भुलबाट पानी निस्केको हुनाले यो गाउँको नाम भुल्के गाउँ रहन गएको हो र त्यही नामबाट यो पार्क बनाइएको छ। हामी यहाँलाई दृश्य पनि देखाउनेछौँ। यहाँनिर एउटा मन्दिर छ, बराह क्षेत्रको मन्दिर छ, त्यसै गरी पिकनिक स्पोट छ भने यहाँ एकदम शीतल छहारी बरका रुख, पिपलका रुखहरू छन्, साइडमा खोला छ, अत्यन्त रमणीय छ। यहाँ दैनिक थुप्रै सङ्ख्यामा मान्छेहरू घुमफिरका लागि आउनुहुन्छ, पिकनिकका लागि आउनुहुन्छ, रमाइलोका लागि आउनुहुन्छ र आज हामी हाम्रो पारिवारिक यो पिकनिक अथवा रमाइलोको लागि हामी यहाँ आइपुगेका छौँ। र यहाँ के के छ त, यहाँको अवस्था के छ, यहाँ के कस्ता खालका सुविधा छन् र यहाँ आवश्यकता के छ भन्ने कुराहरू हामी सम्पूर्ण दृश्यहरू यहाँलाई देखाउनेछौँ। यहाँहरू हाम्रो भिडियो लास्टसम्म हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला। बाँकी हामी अन्य दृश्यहरू यहाँलाई देखाउनेछौँ।
के छ तिमीलाई कस्तो फिलिङ भइरहेछ भुल्के पार्कमा?
कञ्चन मुरिलो।
यो के काममा प्रयोग हुन्छ?
यसको रसी के अरे बनाउन काम लाग्छ, जस्तो जुटहरू यिनीहरूको काम लाग्छ। भनेपछि यो बाहिरको बोक्रा हुन्छ नि, यो एकदम चिप्लो पदार्थ हुन्छ यो बाहिरको बोक्रामा, यसमा धुपहरू बनाउन काम लाग्छ।
यो खास गरी कुन क्षेत्रमा पाइन्छ यो रुखहरू?
यो पहाडी तराई लगभग पराई सबै क्षेत्रमा पाइएको मैले पाएको छु भनौँ।
यसको प्रयोग कतिको बढी हुन्छ?
प्रयोग गर्न मान्छेले त्यति यहाँ त थाहा छैन, तर उद्योग धन्दाहरू कल कारखाना जसले खोलेको हुन्छ त्यसलाई चाहिँ थाहा हुन्छ। मन्दिरमा धान छ त अहिले बरु त्यो आग्दा त्यहाँ छ, आग्दा यहाँ छ पानी।
यति बेला बराह क्षेत्रको मन्दिरमा आइपुगेका छौँ। खास गरी यो भुल्के पार्क, हामी जुन भुल्के पार्कको बारेमा आज विस्तृत रूपमा यहाँलाई डिटेलमा हामी देखाउँदैछौँ। यो मेरो पछाडि देखेको पछाडि ब्याकग्राउन्डमा यो बराह क्षेत्रको मन्दिर हो, जहाँ प्रत्येक वर्ष माघे सङ्क्रान्ति अर्थात् माघ 1 गते हुने माघे सङ्क्रान्तिका दिन यहाँ दाङसहित देउखुरी लगायतका विभिन्न ठाउँबाट तीर्थयात्रीहरू यहाँ आउने गर्नुहुन्छ र खास गरी यहाँ रहेको कुण्डमा स्नान गरेपछि शरीरमा हुने लुतो लगायतका चिलाउने जन्ने सबै रोगहरू निको हुने धार्मिक विश्वास छ भने यहाँ नुहाएर पूजा गरेपछि आफूले मागेका भाकलहरू पुरा हुने धार्मिक विश्वास पनि रहेको छ र त्यही अनुसार प्रत्येक वर्ष माघे सङ्क्रान्तिका दिन धेरै ठाउँबाट सयौँको सङ्ख्यामा तीर्थयात्रीहरू दर्शनार्थीहरू यो ठाउँमा आउने गर्नुहुन्छ भनेर यहाँका भुल्के गाउँको अगुवाहरूले हामीलाई बताइराख्नु भएको छ र हामी यो मन्दिरको चारैतिरको दृश्य पनि हामी यहाँलाई देखाउनेछौँ र यो मन्दिरबाट यो गाउँको दृश्य कहाँसम्म के देखिन्छ त्यो पनि दृश्य यहाँलाई देखाउने कोसिस गर्नेछौँ। यो ठाउँलाई के भन्छ?
यसलाई चाहिँ भुल्के।
भुल्के गाउँ हो।
हजुर, भुल्के गाउँ।
जस्तै यो ठाउँ यहाँ यो मन्दिरहरू छ, यहाँ पिकनिक स्पटहरू बनिएको छ होइन, यसलाई के ठाउँ भनेर बुझिन्छ खास गरी?
हजुर, यसलाई चाहिँ त्यो चाहिँ कसरी भन्छन् कि यो चाहिँ पानीको चाहिँ भुल्के भई भुल भइकन भुल्के भन्छन्।
हजुर
पानी चाहिँ भुल भुल गर्छ, त्यहाँबाट जमानादेखि यसलाई चाहिँ त्यो पानीको चाहिँ भुल भएर चाहिँ भुल्के भनेर चाहिँ मानिन्छ, बुझिन्छ, त्यही हो।
हजुर हजुर। जस्तै यो तपाईँको पछाडि एउटा मन्दिर छ, यो के को मन्दिर होला?
यो चाहिँ उसको बराह भगवान्को चाहिँ मन्दिर हो।
हजुर
बराह भगवान् त छ, तर यसमा चाहिँ भगवान्हरू धेरै छन्।
हजुर।
अब नाग नगिन भनौँ, गएर भनौँ कि यो चाहिँ ऊ भनौँ झाँक्री झाँक्रिनहरू या अरू चाहिँ दुई तिन थरी के के छन्, अलिक धेरै छन्।
अनि यहाँ कुन बेला खास गरी यहाँ पूजापाठ गर्ने यताउति हुन्छ
पूजापाठ सधैँ चाहिँ मान्यता चाहिँ ऊ चाहिँ माघीको बेलामा, हजुर, माघीको बिहान साँझ चाहिँ ऊ चाहिँ मेला लाग्छ, मसन्त साँझ।
माघीको मेलामा?
त्यसमा चाहिँ कमसेकम पनि त्यहाँ चाहिँ मेलामा चाहिँ नि 1200-1400 मेलामा चाहिँ मान्छे पनि हुन्छन्, धेरै हुन्छ। त्यहाँबाट बिहान माघीको बिहान चाहिँ पूजापाठ गरिन्छ। जस्तै चाहिँ बाह्र कुने मानौँ त्यस्तै चाहिँ हो। यहाँ पनि
यहाँ पूजा गरेपछि के के हुन्छ? जस्तै यहाँ आएर नुहाइधुवाइ गर्दा पूजा गर्दा के प्राप्त हुन्छ?
त्यो चाहिँ भनौँ कि आफ्नो चाहिँ विश्वास हो। विश्वास चाहिँ त्यो पूजापाठ गरेपछि आफ्नो चाहिँ मनमा लागेका कुराहरू अब भनौँ कि रोग राग भनौँ यताउता चाहिँ भनौँ कोही चाहिँ भनौँ त्यो चाहिँ ठिक हुन्छ, सन्चो लाग्छ। त्यही भएर चाहिँ सबैले चाहिँ विश्वास गर्छन्, पूजापाठ गर्छन्, त्यही छ मान्छे।
कतिको आउनुहुन्छ पिकनिक खान, रमाइलो गर्न, घुमघाम गर्न?
हजुर, आउनुहुन्छ, आउनुहुन्छ। धेरै जस्तो चाहिँ शनिबार आउनुहुन्छ, अरू दिनहरू यसो चाहिँ खट्टफुट्ट आउने गर्नुहुन्छ।
कुन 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 ठाउँबाट, कतिको टाढा टाढाबाट आउने गर्नुहुन्छ?
टाढा भन्ने कुरा त अब देउखुरीभरि भनौँ सबै जहो रिजर्भ हो।
सबै ठाउँमा आउनुहुन्छ।
देउखुरीबाट त माथि भालुवाङ कालीकाटे लिएर चाहिँ तल सतबुरिया भनौँ सबै आउनुहुन्छ देउखुरीभरि त। भनौँ अझै उता घोरतिर नै आउनुहुन्छ अझै।
हजुर, जस्तो यहाँ आए बापत पिकनिक खाए बापत त्यसो शुल्क लिने केही गर्नुभएको छ?
यता नाना घरै। हजुर हजुर, 300 रुपियाँ लिइन्छ।
हजुर, अनि यहाँ के के व्यवस्था गर्नुभएको छ, यहाँ के सुविधाहरू के के छन्?
हजुर, अरू त केही छैन। अब त्यो धाराहरू छन्, टोइलेटहरू छन्, अरू चाहिँ सुविधा त भनौँ त्यस्तै छ भनौँ अझसम्म।
हजुर हजुर,
मेरो नाम बोधिलाल बुढामगर।
हजुर, यहीँको स्थानीय हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, पूर्व यस पार्कको अथवा यो धामको चाहिँ सचिव पनि हुनुहुन्छ क्यारे है।
हजुर, स्थानीय, म स्थानीय। हजुर, शिक्षक पनि हो। हजुर हजुर, यो बराबर।
खास गरी यो यसको पृष्ठभूमि ऐतिहासिक धार्मिक यसको महत्त्व के छ, यो कसरी उत्पत्ति भयो, यसको ऐतिहासिक पृष्ठभूमिसहित हामीलाई थोरैमा जानकारी गराउनुहोस् न।
हजुर, यसमा चाहिँ भन्नुपर्दाखेरि हाम्रा चाहिँ बराहहरू सात भाइ बराहहरूमध्येमा एउटा चाहिँ यो बराह चाहिँ यहाँ आएर बसेको र यसरी बस्दाखेरि यो चाहिँ ठुलो यो जुन बर्को बुट्टा छ, यो बर्को बुट्टा आफ्नो चाहिँ अब यो मूल चाहिँ पानीको मुहान चाहिँ उम्रियो। अनि त्यसपछि हामीले सुरुमा अनि यो वास्तवमा यो जुन पानीको मुहान छ, यो पानीमा चाहिँ नुहाउँदाखेरि यो हाम्रो चाहिँ लुतोहरू भयो, दादहरू यस्ता चाहिँ रोगहरू निको हुने अनि चाहिँ जो चाहिँ निसन्तान दम्पतिहरू हुनुहुन्छ उहाँहरू आएर यहाँ चाहिँ भाकल गरेपछि अनि बालबच्चाहरू चाहिँ भएको भन्ने चाहिँ अब एउटा जनविश्वास छ। त्यसैको आधारमा पनि हाम्रो चाहिँ प्रत्येक यो विशेष गरेर माघको 1 गते यहाँ चाहिँ माघी मेला पनि लाग्छ। त्यस बेलामा चाहिँ जसले चाहिँ अब दर्शालुहरू अथवा चाहिँ भक्तजनहरू हुनुहुन्छ उहाँहरू चाहिँ यहाँ आउनुहुन्छ। जसलाई चाहिँ अब त्यो भाकल पुरा भएको छ उहाँहरूले चाहिँ अब विशेष गरेर भेडा, त्यसै गरी चाहिँ हजुरको चाहिँ यो भालेहरू ल्याएर चाहिँ अब यो मन्दिरमा त हामीले पूजा गर्न दिँदैनौँ, योभन्दा चाहिँ तल बनाएको छौँ, त्यहाँ चाहिँ पूजा गर्ने चलन छ। यसरी चाहिँ हाम्रो एउटा चाहिँ जनविश्वास चाहिँ मानि आइरहेको छ।
जस्तै त्यो धेरै लामो समयदेखि त्यो धार्मिक मान्यता छ, अहिले यहाँ धेरै परिवर्तन पनि भयो।
हजुर हजुर
जस्तै यो मन्दिर अलिकति पुरानो थियो, जीर्ण थियो, खोलामा आएर पिकनिक खानुपर्ने अवस्था थियो, तपाईँको चाहिँ त्यो खानेपानी पनि अलि व्यवस्थित थिएन, पिकनिक खानलाई पनि व्यवस्थित थिएन।
हजुर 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 हजुर
यो सबै संरचनाहरू यहाँहरू कसरी निर्माण गर्नुभयो, कसले सहयोग गर्यो, के भयो र अबको आवश्यकता यहाँ के देख्नुहुन्छ यहाँले?
हजुर। विशेष गरेर यसमा तत्कालीन चाहिँ जिल्ला विकास समिति हुने बेलामा त्यस बेलामा चाहिँ हजुरको जिल्ला विकास समिति मार्फत 1 लाख लागतमा चाहिँ हामीले चाहिँ यो जुन त्यहाँ बनेको छ त्यो मन्दिरका चाहिँ धारा के अरे यो तलाउका चाहिँ धाराहरू त्यो बनायौँ। अनि त्यसपछि चाहिँ यो मन्दिर चाहिँ विशेष हाम्रो चाहिँ अहिले तत्काल अहिलेका चाहिँ गाउँपालिका अध्यक्ष प्रकाश विष्टको पहल साथै हामी चाहिँ अब गाउँका चाहिँ बुद्धिजीवी मार्फत चाहिँ हामीले यो मन्दिरहरू चाहिँ त्यहाँको मन्दिरलाई यहाँ चाहिँ निर्माण गऱ्यौँ। अनि त्यसै गरी चाहिँ अब जुन चाहिँ यहाँ चाहिँ बनेका पिकनिक स्थलहरू छन् यसमा चाहिँ विशेष गरेर गाउँपालिका मार्फत चाहिँ 4 लाखमा चाहिँ एउटा बनेको थियो जुन चाहिँ अनि अर्को चाहिँ हामी गाउँलेकै कै अगुवाईमा चाहिँ हामीहरूले नै श्रम गरेर चाहिँ एउटा बनायौँ। अनि जुन बाँकी रहेको चाहिँ दुईवटा त्यो पिकनिक स्थल छन् त्यो चाहिँ अहिलेको चाहिँ योभन्दा अघिल्लो जुन प्रदेश सभामा चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो इन्द्रजित थारू, उहाँको पहलमा चाहिँ 10 लाख रुपियाँ परेको थियो र त्यही मार्फत चाहिँ हामीले यो दुईवटा पिकनिक स्थल अनि त्यसपछि हजुरको चाहिँ यहाँ त्यहाँबाट चाहिँ पानी लिफ्टिङ गरेर यहाँ चाहिँ पानीको चाहिँ व्यवस्थाको लागि यो टङ्कीहरू धाराहरू चाहिँ निर्माण गऱ्यौँ। अनि यो गाउँपालिकाको बजेटबाट हामीले यो मन्दिरको वरिपरि यो घेराबार लगाएका छौँ। यसरी चाहिँ निर्माण गर्न सफल भएको छ। अझै पनि हाम्रो चाहिँ संरचनाहरू अझै पुरा भएको छैनन्।
अब यहाँ बनाउनु पर्ने के के संरचना आवश्यकता छ र कति लागत जति लाग्छ यहाँलाई के लाग्छ?
हजुर हजुर। अब यसमा भन्नुपर्दाखेरि हजुरको अब अझै धेरै कुराहरू गर्न बाँकी छ। जस्तो चाहिँ अब त्यहाँ पिकनिक जुन चाहिँ तल चाहिँ हाम्रो पानीको मुहान छ, पानीको मुहान वरिपरि घेराबार लगाएर सिर्फ मानिसहरू मात्र चाहिँ जान सक्ने गराउनु पाएपछि असाध्यै राम्रो हुन्थ्यो। किनभने त्यहाँ चाहिँ अब मानिसहरू पिकनिक खानको लागि पनि त्यहाँ बढी मात्रामा जाने फोहोर मैला त्यहाँ भइराखेको अवस्था छ होइन। त्यसको लागि चाहिँ अलिकति बजेटहरू चाहिँ पार्न पाएपछि अनि त्यसलाई चाहिँ चारैतर्फबाट चाहिँ यसरी नै जसरी यहाँ चाहिँ घेरा लगाइएको छ यो मन्दिर वरिपरि त्यसरी चाहिँ घेराबार लगाएर चाहिँ राख्न पाए सुरक्षित हुन्थ्यो त्यहाँको पानी, र पिउनको लागि पनि एकदमै राम्रो छ। अनि त्यसै गरी अब यो जुन हाम्रो पिकनिक स्थल बनेको छ, पिकनिक स्थलको चाहिँ वरिपरि पनि हामीले यसरी नै घेराबार लगाउनु पाए असाध्यै राम्रो। पिकनिक स्थलहरू चाहिँ अझै थप्नुपर्नेछ। लगायत चाहिँ हजुरको यो जुन चाहिँ पिकनिक स्थलदेखि माथिको चाहिँ अलिकति माथिको भाग छ, त्यसमा चाहिँ वारिपारी काठको चाहिँ यसो काठी काठको पुल बनाएर यसरी चाहिँ अब बनाएर वारिपारी गर्ने चाहिँ बनाउन पाएपछि असाध्यै राम्रो हुन्छ। यसमा चाहिँ पर्यटकहरू पनि अझै को चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू चाहिँ भित्राउन सकिन्थ्यो।
यहाँ अहिले जस्तै दैनिक रूपमा कति पर्यटकहरू आउनुहुन्छ, कहाँ कहाँबाट आउनुहुन्छ, त्यो विषयमा पनि छोटो जानकारी गराउनुहोस् न हामीलाई।
हजुर, यहाँ चाहिँ विशेष गरेर हाम्रै यही देउखुरीका चाहिँ वरिपरिका चाहिँ हाम्रा लमही नगरपालिकाका विभिन्न ठाउँहरूबाट, राप्ती गाउँपालिकाका विभिन्न ठाउँहरूबाट प्रायःजसो चाहिँ दिनमा चाहिँ 50देखि 100सम्मको हाराहारीमा आउनुहुन्छ। अनि गएर त्यसै गरी शनिबारको दिन त बढी मात्रामा चाहिँ अब पिकनिककै गर्नको लागि अब कहिलेकाहीँ अब स्थलकै अभाव भएको हुन्छ। अब चाहिँ यहाँ आउने पर्यटकहरूले अब चाहिँ पिकनिक खान आउने मानिसहरूले अब यहाँ चाहिँ ठाउँ नपाएर फेरि फर्केर चाहिँ जाने अवस्थाहरू पनि सिर्जना भएको राखेको अवस्था छ। त्यसको लागि चाहिँ अब पिकनिक स्थलहरू चाहिँ केही न केही चाहिँ हामीले थप्नुपर्ने अवस्थाहरू देखिन्छ। त्यसको लागि पनि करिब करिब पनि हामीले प्रदेश तथा चाहिँ गाउँपालिका मार्फत हामीले चाहिँ यसको लागि विकास गर्नुपर्छ भन्ने अवस्थामा हामीले चाहिँ गाउँपालिका का अध्यक्षसँग अनि चाहिँ वडाका चाहिँ वडा अध्यक्षहरूसँग हामीले चाहिँ पहल गरिराखेका छौँ। हाम्रो चाहिँ माथि त पहुँच त छैन, हाम्रो चाहिँ अब प्रदेशतिर केन्द्रतिर हामीले चाहिँ गाउँपालिका मार्फत चाहिँ केही गर्नु पर्यो भन्ने चाहिँ सोच हामीले चाहिँ भनिराख्दाखेरि वडा अध्यक्ष साथै गाउँपालिका अध्यक्षले होइन हामीले चाहिँ गरिराखेका छौँ, पहल गर्छौँ भन्नुभएको छ। अब त्यसको लागि हामी चाहिँ अब ढुक्क हुने अवस्था चाहिँ अझै सिर्जना भएको छैन। अब हामीलाई चाहिँ यति परेको भन्ने चाहिँ थाहा छैन, केही बजेटहरू पार्नुहुन्छ होला भन्ने चाहिँ हामीले आशा र विश्वास लिएका छौँ।
अन्त्यमा यो भिडियो हेरिराख्नुभएका स्वदेश तथा विदेशबाट हेरिराख्नुभएका आन्तरिक तथा बाहिरी पर्यटकहरूलाई यहाँले स्थानीयको तर्फबाट, यहाँको जो आयोजकको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। वास्तवमा अब यो मैले योभन्दा अघि नै भनिसकेँ कि चाहिँ यहाँको चाहिँ जुन पौराणिक कथा छ, जुन चाहिँ हाम्रो जनविश्वास छ, अब त्यो विश्वासलाई अब विश्वास आधार मानेर हामीहरू चाहिँ हाम्रो जुन चाहिँ एउटा पुरानो संस्कार छ, त्यो संस्कार मार्फत हामीले चाहिँ केही न केही चाहिँ हामीले जनविश्वासै भएर हामीले चाहिँ यहाँ चाहिँ मानिसहरूको घुइँचो लाग्ने गर्छ माघीहरूमा। अन्य चाहिँ पिकनिक स्थलको लागि पिकनिक गर्नको लागि पनि धेरै मानिसहरू आउनुहुन्छ होइन। त्यसको लागि चाहिँ अब यो भुल्केमा चाहिँ हामीलाई अब हजुरहरूलाई सम्पूर्ण यो चाहिँ जुन युट्युब च्यानल अथवा टिभी अब चाहिँ यो मार्फत चाहिँ हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हाम्रो चाहिँ यो भुल्के जुन चाहिँ पिकनिक स्थल छ, त्यसै मन्दिर छ, यसमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ आएर एउटा चाहिँ आन्तरिक पर्यटक बाह्य पर्यटक चाहिँ भइदिएर आएर एउटा हाम्रो चाहिँ जुन गाउँ छ, गाउँ बस्ती छ, यसलाई चाहिँ एउटा चाहिँ विभिन्न ठाउँहरूसम्म चाहिँ यसको प्रचार प्रसार गरिदिनुहोस्। त्यसको साथसाथै जसरी चाहिँ हजुर यहाँ चाहिँ पत्रकार हजुर सन्तोष गुप्ता आउनुभएको छ र हजुरले जसरी चाहिँ यो हाम्रो चाहिँ यो पिछडिएको क्षेत्र नै भनौँ, आसाम चाहिँ अब जति चाहिँ विकास भएको छ, यो विकास चाहिँ ठिकै भइरहेको छ, तर पनि अझै हामीले गर्नुपर्ने कामहरू चाहिँ धेरै छ। त्यसको लागि चाहिँ अब हजुर मार्फत पनि अब चाहिँ हजुरले पनि यसको लागि केही पहल गरिदिनुहुन्छ भन्ने चाहिँ आशा र विश्वास ल्याएको छौँ। र चाहिँ हजुर यहाँसम्म आएर जसरी हाम्रो एउटा चाहिँ क्षेत्रको चाहिँ विकासको लागि जसरी चाहिँ हजुरले हामीलाई एउटा चाहिँ यो अवसर दिनुभयो होइन, हामीले चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ हाम्रो यो ठाउँको प्रचार प्रसार गर्नको लागि जसरी अवसर दिनुभयो त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। साथै यहाँ आउनुको लागि यहाँ चाहिँ पर्यटकहरू आन्तरिक रूपमा बाहिरी रूपमा जो पनि आउनुहुन्छ यहाँहरूलाई चाहिँ फेरि पुनः पनि हामी चाहिँ स्वागत गर्दै हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसमा चाहिँ यो पल्लोमा भेडा पूजा गर्छौँ, यसमा चाहिँ भाले पूजा गर्छौँ है। यो दुईटामा फरक फरक छन्। हामीले चाहिँ यहाँ चाहिँ माथि हजुरको माथि चाहिँ मन्दिरमा चाहिँ अब त्यसरी अब रगत नपार्ने भनेर हामीले यसरी चाहिँ यहाँ चाहिँ अलग्गै बनाएको।
अन्य पूजा चाहिँ माथि हुन्छ, बलि दिने चाहिँ तल।
हजुर, अन्य पूजा चाहिँ बलि दिने चाहिँ हामीले यहाँ गरेका छौँ।
हस्।
त्यति बेला।
दर्शकवृन्द, यहाँ यो स्थलमा चाहिँ भेडाको पूजा हुन्छ भने स्थलमा चाहिँ यहाँ भाले पूजा गर्ने चलन रहेको छ। छुट्टा छुट्टै थानमा दुईटा पूजा गर्ने यो स्थान चाहिँ छुट्याइएको छ। यो चाहिँ हाम्रो टिम हो है।
घरमा भन्नु देउर बनी आउला।
मारेर भुतुमा झिम सानो नजिमकाउ परेली भुतुकै हुन्छु